नमस्ते, टुडे पोखरा अनलाइन टिभीमा यहाँ तपाईँहरूलाई यहाँ स्वागत छ। यतिखेर म यो दमौलीको ठ्याक्कै माथि यता रिसिङ जाने बाटोको बिच भागमा छु। यहाँबाट अत्यन्तै रमणीय यो दमौली बजार देख्न सकिन्छ, तपाईँहरूले यतातिर देख्न सक्नुहुन्छ। भने यतातिर पाटन छ अनि यो हाम्रो लमजुङतिरबाट आएको मादी चाहिँ हामीले प्रष्ट देख्न सक्छौँ। अत्यन्तै रमणीय दृश्यहरू देख्न सकिँदो रहेछ। भने हामी चाहिँ यो गुनादीतिरदेखि माथिका फाटोहरू पनि यहाँबाट देख्न सकिन्छ। साथसाथै यहाँको दमौलीको बजार पेरिफेरी लगभग यहाँबाट एकदम रमाइलोसँग देख्न सकिन्छ। अझ हामी चाहिँ यो घिरिङ हुँदै रिसिङ हुँदै यहाँ तल झऱ्यौँ। घिरिङ रिसिङका विभिन्न दृश्यहरू अवलोकन गर्दै करिबन यो घिरिङको अन्तिम 1 नम्बर वडाको अलि उच्चो भाग डाँडो डाँडो हुँदै यो चाहिँ दमौलीसम्म जोडेको बाटो रहेछ। हामीले देख्न सक्छौँ यता यो मानुङको डाँडा पनि नजिकै देख्न सकिन्छ। यो मानुङको डाँडा छ। मानुङको डाँडाबाट हामीले बिस्तारै बिस्तारै त्यहाँबाट देखिने दृश्यहरू पनि लगभग यो मानुङको डाँडा र यो माथि चाहिँ छाप भन्दो रहेछ माथि टपलाई, त्यो छापबाट देखिने दृश्यहरू एकदमै रमणीय छ। आज अलिकति खुलेको वातावरण भयो। बिहान चाहिँ अलिकति हिमाल खुलेको थियो। माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण लगायत हामी जता जता जान्छौँ हिमाल पनि सम्भवतः तनहुँका धेरै उच्च भागबाट यो हिमालहरू पनि देख्न सकिने रहेछ। माछापुच्छ्रे अहिले अलिकति ढाकिसकेको अवस्था छ भने यो दमौली बजारको पुरै एरिया कति छ र यो सेती र पोखराबाट आएको यो सेती र उता लमजुङतिरबाट बग्दै आएको मादी मर्स्याङ्दी यो मिसिएको चाहिँ यो मादी चाहिँ र सेतीको चाहिँ भेट यहाँ यो दमौलीको बजारदेखि केही यतातिर सङ्गम स्थल पनि छ। यतातिर यो फुलपाती बगाउने बेला अत्यन्तै रमणीय मेलाहरू पनि लाग्दो रहेछ। यतातिर भातगाउँ देख्न सक्छौँ हामी, दमौली बजार देख्न सकिन्छ। अनि त्यसै गरी दमौलीदेखि माथितिर केही भएको जङ्गलहरू पनि देख्न सकियो। यहाँदेखि भने दमौली पुल प्रष्ट देख्न सकिन्छ। यो बिचमा गाउँहरू चाहिँ छन्, कति रमणीय गाउँहरू। अलि त्यो माथि झर्ने रातो माटो छ, कतै चाहिँ खैरो खैरो माटोहरू देख्न सकिन्छ भने दमौली बजार चाहिँ विशेष गरी यहाँबाट दमौली बजार र आसपासका क्षेत्रहरू चाहिँ एकदमै आनन्द तरिकाले देख्न सकिने ठाउँ रहेछ। सम्भवतः यता माथितिर गाउँ भएको भए होमस्टेको अवधारणा पनि हुन्थ्यो होला। साँझ बस्दै एउटा चियाको बिहानै उठेर चियाको चुस्कीसँगै दमौलीको बजार पेरिफेरी हेर्न सकिन्थ्यो जस्तो पनि लाग्छ। यो तनहुँका धेरै जिल्लाहरूबाट हिमाल पनि देख्न पाइँदो रहेछ भन्ने चाहिँ हामी ठ्याक्कै एउटा हामीले सर्कुल बनाएर एउटा जिरोङमा आयौँ। हामी यो खैरेनीबाट घिरिङ हुँदै, घिरिङबाट रिसिङ हुँदै, अब दमौली हुँदै ठ्याक्कै हामी फेरि त्यो खैरेनी पुगिनेछ र यो सर्कुल बनाइयो। अत्यन्तै राम्रो गाउँ र तिमी पनि रिसिङको म पनि रिसिङको लगाइदियो माया एकै किसिमको भन्ने गीतहरू पनि हामीले सुन्न सकिन्थ्यो। त्यो हिसाबले पनि हामी रिसिङ चाहिँ गाउँहरू घुम्दै घुम्दै लगभग यो घिरिङको बाटो हुँदै, घिरिङबाट रिसिङ हुँदै, रिसिङको चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर वडा हुँदै हामी चाहिँ यो 1 नम्बर वडा चाहिँ अन्तिममा पर्दो रहेछ। र केही यो सेतीको ठ्याक्कै सेती र मादीको सङ्गम स्थलको छेउबाट चाहिँ रिसिङ गाउँपालिकामा पर्दो रहेछ दुर्भाग्यको कुरो। र पारीतिरको भाग चाहिँ दमौली ब्यास नगरपालिका अन्तर्गत पर्ने भयो। र यो चाहिँ यहाँको मान्छेहरू यति नजिक भएर पनि फेरि आफ्नो कामकाजीको लागि रिसिङ गाउँपालिका नै जाने देखियो। सम्भवतः हामी चाहिँ गाउँपालिका चाहिँ घिरिङ र रिसिङको केही नजिकै रहेको देख्न सकियो। बाटोले टच गरिरहेको छ। केही समयपछि यो गाउँपालिकाहरूबाट बाटो पनि राम्रो हुँदै जान्छ होला भन्दै तपाईँहरूलाई यो रमणीय दृश्यको लागि हेरेर आउनुहोस्। यो हेर्नको लागि एकदम रमाइलो ठाउँ पनि रहेछ। यो दमौली आसपास भएको साथीहरू आइसक्नु पनि भएको छ होला। कतिपय नआएको साथीहरूलाई आउनु मन लागेको साथीहरूले अथवा मानुङ डाँडा अथवा यो दमौलीदेखि माथि छापसम्म आएर तपाईँहरूले यो अवलोकन गर्न सक्नुहुनेछ। भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि यस्तै रमणीय स्थलका भिडियोहरू हामी चाहिँ हाम्रो टुटे पोखरा च्यानलमा अपलोड गर्दै जानेछौँ। भिडियोलाई जति सक्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला।